जसले उपजाति छन्दमा लेखेको कविताबाट वृद्ध आमाको सम्झना गराइदियो। प्रत्येक आमाहरूको घरको बास बन्न सकोस्, वृद्धाश्रमको बास नबनोस्, शुभकामना व्यक्त गर्दै मेरो कविता यसरी सुरु हुन्छ। तपस्वी झैँ त्यागी शुभ सकुनको जीवनले सदा आकांक्षी भई नवयुग दिने साधन बनी। हिमाली कायामा अनवरतले ठिक्काउदी सबै आफ्ना प्यारा हृदय सजिने सन्तति बुझी, सबै आफ्ना प्यारा हृदय सजिने सन्तति बुझी। बुझुन् मेरा बाणी सुललित खुसीका जनहरू, धराभित्रै हामी अभिनय गरी जानु छ बरु। न कोही बाँच्ने छन् प्रतिरहरका साधन बनी, तिनै मात्रै बाँच्लान् यस नबदी सादर बनी, तिनै मात्रै बाँच्लान् यस नबदी सादर बनी। चुभोको मै त्यस्तो सकुशल बनुन् सृष्टि अबका, छ मेरो धोको झन् युग युग बाँचुन् प्राण सरिता। बलोस् आँखा मेरो तिमी र जगको चिर्छु म भनी, चलुन् गोडा मेरा नव नव मुनाको पथ बनी, चलुन् गोडा मेरा नव नव मुनाको पथ बनी। कथा यो यात्राको युगभरि नमर्ने कृति बनोस्, युगौँ बाँच्नेलाई सुपथ गमिता प्रेरक बनोस्। भजन सन्ध्याको झैँ सघन किरीको समय त सबै सम्झुन् बेला अति गहन हो लिन्छु अवता, समय सम्झुन् बेला अति गहन हो लिन्छु अवता। घटाको त्यो कालो गगन बीच जालो अविरल, उडेका छन् लड्दै स्वयं गतिका निर्भय बल। बुझुन् त्यस्ताले झन् समय सबको छैन बसमा, खुसी मात्रै आओस् प्रजित मनले हुन्छ रसमा, खुसी मात्रै आओस् प्रजित मनले छुन्छ रसमा। चरा जस्तै उड्ने मनस गतिलो उड्नु छ सधैँ, नदी जस्तै बग्ने तनस बलियो बग्नु छ सधैँ। सदा हावा जस्तै वरपर चली हाँस्नु छ यहाँ, यही चाला रच्दै सुखमय बनोस् प्रौढतनता, यही चाला रच्दै सुखमय बनोस् प्रौढतनता। अन्तिम श्लोक छ। म आमा या बाबा हुनु पनि सदा गौरव हुने, धराको झैँ दानी विविध रसको ज्ञान छ दिने। सबै आऊ मेरा अघि पछि बसी जीवन बुझ, सबै आओ मेरा अघि पछि बसी जीवन बुझ। निराशाको जालो पर पर कतै फ्याँक्न नभुल, निराशाको जालो पर पर कतै फ्याँक्न नभुल।